कुन ठाउँमा हुनुहुन्छ?
यो चाहिँ अहिले हामी यो वालिङ स्यांग्जा कति वार्ड नम्बर कति हो यो 3 हो कि 4 हो कति हो, कति हो सर मलाई ठ्याक्कै थाहा भएन। यस वालिङमा छौँ।
मलाई पनि थाहा छैन त्यो त।
यो चाहिँ हाम्रो गरौँसुर कालिका माता। यहाँ चाहिँ भनेको हाम्रो अरू दिन चाहिँ एकदम भिड हुन्थ्यो हुँदो रहेछ। आज चाहिँ एकदम हामीले एकदम चाहिँदा विशेष अवसरमा
होइन, विशेष अवसरमा चाहिँ दसैँ, अब यस्तो अष्टमीहरू, चैते दसैँ यस्तो मेला लाग्ने बेला चाहिँ एकदम भिड हुन्छ। आज चाहिँ हामीले खुल्ला रूपमा एकदम देवीको साक्षात ट्याक्कै देवीलाई देखेर
खुला रूपमा एकदम हामीले आज चाहिँ यस्तो भयो। आज चाहिँ हामी जस्तो अरू भन्दा पनि हामी लगभग 4-5 जना मात्रै भएकोले गर्दाखेरि चाहिँ आज एकदमै मजाले राम्रोसँग पूजा गर्न पाइयो।
हो।
सबै एकदम भित्र गएर भए पनि यताको मन्दिर यताको मन्दिर मेन मन्दिरमा चाहिँ भित्र जानु पाइँदैन रहेछ।
ए हजुर
अरू कुराहरूमा सबै ठिक छ। बाटो राम्रै रहेछ। बिचसम्म चाहिँ तपाईँको आउनलाई अलिकति ग्राभेल टाइपको, त्यहाँदेखि यता चाहिँ एकदम पिच बाटो, राम्रो बाटो।
हजुर।
त्यस माथिल्लो भ्यू एकदम राम्रो। यहाँबाट वालिङ बजार एकदम सबै घरका टुप्पा टुप्पा सबै देखिन्छन् यहाँ। अब जस्तो हाम्रो लाल सरको घर
घर चिन्नुभयो हाम्रो यहाँबाट?
हो, ट्याक्क त्यो लाल सरको घरको माथिपट्टि भएको त्यो के भन्छ नि एउटा त्यो विङ्गाल के भन्दो रहेछ, त्योसम्म देखेँ मैले यहाँबाट। अनि एकदम यो देवी देवताको एकदम राम्रो गरी पूजा छ।
यो मन्दिरको हजुरलाई यो यताको वातावरण, यहाँको यो स्ट्रक्चरहरू बनाएको जुन छ, यो धेरै वर्ष चाहिँ भएको छैन, हामीले यो 2-3 वर्ष भयो बनाएको।
यो भर्खर
यस्तो तपाईँलाई कतिको उचित लाग्यो यो ठाउँमा आएर यस्तो बनाउनु?
बनाएर छ। यो यस्तो हो यो है, एकदम एकदम राम्रो। यो चाहिँ मलाई ठ्याक्कै कहाँ गए जस्तो लाग्यो भन्दाखेरि चाहिँ तपाईँको भालेश्वर मन्दिर छ नि काठमाडौँको, हजुर हो, त्यहाँ गए जस्तो एकदम चन्द्रगिरीको टुप्पामा गएर टक्क बसे जस्तो फिल चाहिँ भयो है।
ए हजुर
अनि एकदम सबै कुरामा मलाई एकदम ठिक लाग्यो है।
हजुर।
अब घुम्न ओर्न अब अझै हाम्रो घुम्ने यात्रा बाँकी नै छन्। अब योबाट हामी योभन्दा पछि चाहिँ हाम्रो अर्को एउटा प्लान बनाएको छौँ, त्यहाँ घुम्न जानेछौँ।
आज हामी मन्दिरमा को को आइपुग्यौँ
हाम्रो एकदम बुद्धि सरको एकदम ठुलो हात छ यहाँ ल्याउनमा।
दर्शन गर्नको लागि?
हजुरको त भन्नै परेन, हजुर भनेको त अब म हिजैदेखि हजुरसँगै छु। अनि हाम्रो अब एकदम स्पेसल thank हाम्रो दुईजना मिसहरूलाई पनि दिनुपर्छ, किनभने एकदम राम्रो राम्रो फोटो खिचिदिनु भएको छ आज।
क्यामेरा पाइयो फोटो खिच्नलाई होइन?
सही हो। अब यस्तै छ सर, अब एकदम राम्रो छ हाम्रो। यो चाहिँ श्रीपाद वीरेन्द्र वीर विक्रम शाहबाट चाहिँ ऊ भएको रहेछ। अनि ठिक छ, एकदम दामी दामी।
टाढा टाढाबाट यो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म जन्मेको सालको एकदम यहाँ आइदिनु, एकदम राम्रो ठाउँ छ यो।
हजुर
बाटो पनि राम्रो छ, अलिकति पानी परेको सिजनमा चाहिँ अलि अप्ठ्यारो हुने रहेछ, नत्र अरू बेलामा एकदम राम्रो छ एकदम।
हजुर। यो ठाउँ खास हजुरलाई एउटा जानकारी भएन होला, यो भाकल पुरा गरिसकेपछि, भाकल पुरा भइसकेपछि हामीले चाहिँ यहाँ चाहिँ बोका ल्याएर काट्ने परम्परा पनि रहेको छ। अष्टमीमा त अत्यन्तै भिडभाड हुन्छ, त्यो अवसरमा पनि यहाँ आएर पहिला वर माग्ने, वर पुरा भइसकेपछि, भाकल पुरा भइसकेपछि यहाँ आएर चाहिँ
हाम्रो देवीको यो देवीको मन्दिर रहेछ। देवीको मन्दिरमा प्रायः सबैतिर त्यही जस्तो अब आफ्नो भाकल मनोकामना पुरा भइसकेपछि चाहिँ एउटा बलि दिने होइन, एउटा केहीहरू गरेर बलि चढाउने एउटा परम्परा हुन्छ।
हो हो
त्यही अनुसारको एकदम एकदम मैले सोचेँ भन्दा चाहिँ बेग्लै मन्दिर चाहिँ एकदम राम्रो गरी बनाएको, एकदम सबै कुरा भएको मन्दिर रहेछ। देवी उत्पत्ति भएको ठाउँ एकदम जहाँ पनि देवीहरू चाहिँ एकदम अग्लो स्थानमा उत्पत्ति हुनुहुँदो रहेछ कि।
हो
जस्तो हाम्रो पाथिभरा भनौँ, पाथिभरा पनि एकदम हाइटमा छ है। अनि त्यस्तै हाम्रो उहाँ दोलखामा भएको कालिन्चोक पनि उहाँ एकदम हाइटमा हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यस्तै हाइट देवीहरूको चाहिँ उत्पत्ति चाहिँ एकदम हाइटमा हुँदो रहेछ क्या जहाँ पनि।
अनि तपाईँको ठेगाना घर कहाँ, तपाईँ यो परिवेशमा कसरी आउनुभयो?
म चाहिँ
आज गरौँ कालिका मन्दिरको दर्शन गर्ने अवसर कसरी जुरो हजुरलाई?
यस्तो भयो, अवसर जुराउनुमा त हजुरहरूको एकदम ठुलो हात छ।
हजुर
अनि त्योदेखि प्लस कस्तो भन्दाखेरि म चाहिँ विगत डेढ वर्षदेखि बौद्धिकाली छु नि त।
हजुर।
अनि बौद्धिकालीको बसेँ नवलपुरमा।
बौद्धिकाली गाउँपालिका, नवलपुर, डेढ गाउँ,
अब त्यहाँको बसाइको क्रममा चाहिँ अरू अरू ठाउँहरू स्याङ्जाको यता हाम्रो स्याङ्जा गल्याङ के भन्छ, गल्याङको चिटडाँडाहरूतिर 2-3 पल्ट आइएको थियो।
गल्याङ हो। ए हजुर हजुर
त्यहाँदेखि प्लस आज चाहिँ हाम्रो वालिङ बस्ने अवसर मिलेछ। वालिङमा एकदम जानै पर्ने आउनै पर्ने ठाउँ होइन, यो हाम्रो गरौँसुर देवी कालिकाको मन्दिर एकदम एकदम रमणीय ठाउँ, सबै कुराले एकदम हो।
हजुर हो हजुर
घाम पनि खुलेको छ, एकदम मौसम खुलेको छ, घामले एकदम सबै छ।
त्यही त।
म पनि पसिना पसिना भएको छु अहिले, एकदम ठिक छ। ल सर, यति गरौँ आजलाई।
ल हस्।
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणा बुद्धिना ससो मित्राणाम उदयस्तव। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणा बुद्धि।
खै ल्याउन त अलिकति।
मेरोलाई यस्तो आइरहेको के अरे।
माथि नफाल्नु भन्छ नि, के भन्छन् कि।
माथि चाहिँ नफाल्ने, आउँछ भने आउँछ, आइहाल्छ।
कति गाली गर्छन् यार रवि लामिछाने, कति गाली गरेका यार रवि लामिछाने।
आज चाहिँ हामी गरौँसुर ग्रहौ कालिका देवीको मन्दिर दर्शन गर्ने क्रममा चाहिँ ग्रहौ कालिका मन्दिरको परिसरमा आइसकेका छौँ। दर्शन गरेर सकिसकेका छौँ। अब फर्किने तर्खरमा छौँ। यहाँबाट चाहिँ एकदम राम्रो स्ट्रक्चरहरू बनेको रहेछ अहिले मन्दिरमा चाहिँ। एकदम अत्यन्तै राम्रो धार्मिक तथा पर्यटकीय स्थलको रूपमा स्थापित भइसकेको छ ग्रहौ कालिका मन्दिर। मैले चाहिँ यहाँबाट चाहिँ स्यांग्जा वालिङ नगरपालिका वडा नम्बर 13 मा रहेको मेरो घर देखाउँदैछु। राम्रोसँग देखिँदैछ। यो चाहिँ इन्द्रेणी बङ्गुर फार्म देखियो, टिनको टहरा भएको चाहिँ। त्योभन्दा पारिपट्टिको बाटा माथिको गाउँ चाहिँ मेरो, यो गाउँ चाहिँ मेरो। यहाँबाट चाहिँ आज मौसम खुलेकै भन्नुपर्छ, एकदम देखेको छ यो आँधी खोला। आँधी खोलाको किनारबाट बङ्गुर इन्द्रेणी बङ्गुर फार्म पारीको रहेको हाम्रो गाउँ, त्योभन्दा माथिका पाखाहरू, यी पाखा पखेराहरू अत्यन्तै राम्रोसँग आज देखिएका छन्। मेरो आफ्नो ठाउँहरू देखाएँ यहाँबाट।